उहाँलाई हामी यस्तै त हो नि ब्रो टाइपको ऱ्यापर, यो के छ र बुद्धि भन्थे। हुँदाहुँदै प्रधानमन्त्री हुने भए। अहिले तपाईँहरू पुण्य गौतमलाई खिसिट्युरी गर्नुहुन्छ। कुनै दिन भगवान्को कृपा रहेमा, कर्म र परिश्रम निरन्तर भएमा आज बालेनजी जहाँ हुनुहुन्छ त्यो दिन भोलि हामी पनि हुन एसपिपी पनि पास गरेनन्।
पास त गरे नि त, ती व्यक्तिले पास त गरे नि त,
सुन्नु न, एसपिपी पास गरेनन् नि त, स्टेट पार्टनरसिप प्रोग्राम थिएन।
गर्ने त तयारीमा थिए नि त, गर्ने तयारीमा थिए नि त, गर्थे।
तपाईँ भ्रम नफैलाउनु। पोस्टपोन गरे अनि कहाँ तयारी भयो?
अब हामी थियो तपाईँ।
हेर्दा डिपी अर्याल अलिकति बालेनजीको नजरमा अलिक खस्नुभयो कि, किनभने अस्ति उहाँले खोइ हामीलाई त शर्त थाहा छैन होइन, लिखितम भएको थाहा छैन, पढौँला भन्नु। बालेन नामक सुनामी यहाँभित्रबाट मात्रै आएको हो कि अन्तर्राष्ट्रिय सेक्टरबाट आएको महसुस गर्नुहोस्।
तिनीहरूलाई जब कि नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समस्या विषय कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ युवा विश्लेषक, युवा नेता पुण्य गौतम। पुण्य सर नमस्कार हजुर।
Thank you so much, धन्यवाद।
आज चटक्क नयाँ कोट लाएर आउनुभएको रहेछ होइन?
होइन, अब यो त किनेको दिन त नयाँ हुन्छ, कोट भन्दा नि इष्टकोट हो।
नयाँ हुन्छ होइन? इष्टाकोट। के छ अब सरकार दुई तिहाईको सरकार बन्ने भयो, सरकार बन्नुभन्दा अगाडि नै यहाँनिर त धेरै भित्रभित्र खिचडी पाकिराखेको छ भन्छन् नि, यसलाई कसरी हेर्नुभएको छ?
यो मन्त्रीमण्डल गठन पनि एउटा कर्मकाण्ड हो। अब बालेन शाहको बेग रोक्न जो जो बालेनका बाधक भएर उभिन्छन्, सम्भवतः तिनीहरूमा बालेन नामक सुनामी यहाँभित्रबाट मात्रै आएको हो कि अन्तर्राष्ट्रिय सेक्टरबाट आएको महसुस गर्नुहोस्। अब किन रवि लामिछानेजीलाई अहिले बुढा नीलकण्ठमा बिरामी भएर सुत्नु पर्यो, उहाँलाई स्वास्थ्य लाभको कामना गर्छौँ होइन। अब बालेनको सुनामीले पार्टीभित्र बाहिर नजाने ककल्ला बढार्ने हो थाहा छैन र उनी भ्लादिमिर जेलेन्स्कीको पोजिसनमा आउन सक्छन्।
ए बालेनको सुनाइले
मेरो विचारमा बालेन शाहले बनाउने मन्त्रीमण्डलको फाइनल लिस्ट अहिलेसम्म मिडियाले अनुमान गरेको मात्रै हो, भित्री कुरो के छ त्यो कसैलाई थाहा छैन।
कसैलाई थाहा छैन।
सम्भवतः बालेन शाहलाई पनि रेडिमेड लिस्ट आउला, त्यसलाई उहाँले
बालेन शाहलाई रेडिमेड लिस्ट
केही संशोधन गरेर त्यसलाई म भन्दैछु, जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उहाँलाई सत्तामा पुर्यायो, मैले सुनेको कुरा है, यो र्युमर पनि हुनसक्छ, झुटो पनि हुनसक्छ, जुन शक्ति केन्द्रले उहाँलाई शक्तिमा पुर्यायो, पावरफुल बनायो, त्यो शक्ति केन्द्रप्रति नतमस्तक हुनु उहाँको दायित्व पनि होला, उहाँको कर्तव्य पनि होला र त्यो शक्तिको आदेशको दायाँबायाँ तलबितल गऱ्यो भने पेरुमा फुजीमोरीको जस्तो हालत या नोरेगाले पनामामा भोगे जस्तै हालत भोग्नुपर्ने हुनाले वा त्यो कुरामा कन्सियसै हुनुहोला।
कसले पठाउने यो चाहिँ? यो त बालेन शाहको हातबाट हुने हो।
अहिले इन्डियन मिडिया पनि तपाईँले देखिरहनु भएको छ, पश्चिमा मिडिया पनि देखिरहनु भएको छ, एउटा ऱ्यापरले कसरी क्लिन स्विप गर्यो भन्ने कुरा पनि आइरहेछ होइन, विभिन्न शक्ति केन्द्रसँग जोडिएको छ।
टन्नै छ इन्डियाको।
अब नीतिगत कुरा गर्ने हो भने जो मान्छे World Bank, IMF, International Monetary Fund, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व bank, ADB, Asian Development Bank, WTO, World Trade Organization लगायतका संस्थाहरूप्रति लोयल हुन्छ, आर्थिक इकाइ, आर्थिक संस्थाहरूप्रति, त्यो व्यक्ति नै भावी अर्थमन्त्री हुन्छ। यसमा दुईजनाको दौड छ। डार्क हर्सको रूपमा बाहिर नदेखिए पनि भनिन्छ बलियो त रामेश्वर खनालै छन्, उनलाई वर्ल्ड ब्याङ्कले पनि मन पराएको छ, सुशीला आमैको पनि चाहना छ, बालेनले पनि मन पराउँछन् भन्ने कुरा आयो।
मन परायो
उता डरसाब बजेट लेख्न तयार हुनुहोस् भनेर कासन रविले दिइसकेपछि त्यो वचन त पालन गर्नु पर्यो भनेर अब रविजीको जोड त्यहाँ होला, तर मान्ने छाटकाट छैन, दुईजना उप प्रधानमन्त्री राख्नु हुँदैन भन्ने मोडमा बालेन छन् भन्ने सुनिन्छ र आलो पालो गर्ने हो कि उप प्रधानमन्त्री अर्थमन्त्री भन्ने कुरा छ अरे भन्ने सुन्छु।
पर्यो। अब यहाँनिर नि
अनि त्यसकारण हुनसक्छ यी दुईजना मध्ये एउटा आउलान्, स्वर्णिम वाग्ले वा रामेश्वर खनाल। रामेश्वर खनाललाई राष्ट्रिय सभाबाट इन्डोर्स गराएर मनोनित गरेर ल्याउँछन् कि 6 महिने बनाएर उही युवराज खतिवडा जस्तो फेरि राजीनामा एक दिन दिन लगाएर अर्को दिन फेरि म्याद थप्छन् कि, त्यो चाहिँ हेर्नुपर्छ। अब गृहमन्त्रीको कुरा गरौँ है क्याबिनेटमा।
गृहमन्त्री चाहिँ को होला? अब यहाँ त नाम त उसको पनि आइरहेको छ, विश्लेषक विजय मिश्राले भन्नुभएको थियो गृहमन्त्रीको लाइनमा चाहिँ जुन महानगरमा हुँदाखेरि पनि बालेन शाहको दाहिने हात भएर नगर थापेको प्रहरी जुन राजनाथ पाण्डे हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ र उहाँ भइहाल्यो भनेदेखि भाइ दुवै खतरा भनेको रवि लामिछानेलाई पर्छ, उहाँले भनिसक्नु भएको अवस्था छ। भोलि गएर डिपी अर्यालको पनि विभिन्न कन्सल्टेन्सीमा काम गर्दाखेरि विभिन्न कुराहरू आएको हो, जस्तो धेरै हुनसक्छ भनेर भनिराख्नु भएको छ। के रवि लामिछाने पक्ष अथवा त्यो गुट उपगुट त जहीँ पनि छँदैछ, बालेन शाहको पक्षधरबाट चाहिँ गृहमन्त्री भयो भनेदेखि रवि लामिछानेको पक्षधरलाई के गाह्रो होला र?
अब मिश्रज्यूको तर्कमा दम हुनसक्छ होइन, उहाँले भनेका कुरा सत्यको नजिक पनि हुन सक्छन् अथवा सिर्फ एउटा अफवाह पनि हुनसक्छ।
अब हामीले हेर्दा डिपी अर्याल अलिकति बालेनजीको नजरमा अलिक खस्नु हो कि, किनभने अस्ति उहाँले खोइ हामीलाई त सर त थाहा छैन होइन, लिखितम भएको थाहा छैन, पढौँला भन्नुभयो। जबकि उहाँ आफैले पनि मानौँ बालेन आफै एक्लै मधेसको 32 सिटमा लडे जस्तै गरी चुनावमा आउँदा उहाँलाई जब रासपाले वरिष्ठ नेता एवं दोस्रो वरीयताको भावी प्रधानमन्त्रीको रूपमा इन्ट्रोड्युसिङ गर्दा सबभन्दा बढी थप्पडी बजाएर यो कुरा मिडियामा घाँटीको नसा फुलाउँदै भन्ने व्यक्तिमध्ये एकजना रवि लामिछाने, एकजना उहाँ हुनुहुन्थ्यो।
भाइ प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो।
अब कतिपय उहाँहरूलाई बुझ्ने निकटतम सूत्र के भन्छ भने बालेन शाहले झापामा पराजयको पापा चाख्लान् भन्ने आश गरेको, तर सबभन्दा बढी निराशा उहाँहरूमै ल्याएको छ रवि क्याम्पमा। उहाँहरूले सोचे भन्दा विपरीत बालेनले बेजोड मतका साथ जितिसकेपछि अब उहाँलाई पन्साउन सकिएन।
जितिसकेपछि
उहाँहरूले चाहिँ अब भावी प्रधानमन्त्री घोषणा गरौँ, मतसत बटुलौँ, बालेनले पनि जित्दैनन् होला, रवि दाई स्वतः आउनुहुन्छ भन्ने उनीहरूको रवि दाईवाला इमेज छ नि, त्यो इमेजलाई, त्यो ट्यागलाई, त्यो ब्रान्डलाई नै स्थापित गर्न खोजेको बालेन ब्रान्डले खाइदियो।
खाइदियो।
अब यहाँ हुनेवाला के हो भने त्यही भएर रवि लामिछानेको पनि सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दाको पेशी छ 1 गते होइन, त्यो पनि अब आँखा नचम्काउनु हात नलम्काउनु भन्ने सङ्केत हो कि होइन।
बेसी छ अब 1 गते।
अब रवि लामिछानेले आलो पालो अन्तर्गत दुःख दिए भने उनको अन्तिम ठेगाना जेल हुनसक्छ भनेर पनि कतिपय उहाँहरूलाई बुझ्नेहरूले भनिरहेछन् रविजीको होइन, किनभने उहाँ त मुद्दाको चाङमा उभिनु भएको छ।
कसको? रवि लामिछानेको। उभिनु भएको छ।
यसै पनि अब कतिपय विश्लेषक कानुनविदहरूले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सहकारी ठगीको केस चलिरहेको, फौजदारी केस चलिरहेको मान्छेलाई सांसदको रूपमा वा कार्यकारी कुनै पनि पदमा, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे उप प्रधानमन्त्री, चाहे मन्त्रीको रूपमा, चाहे राजकीय पदमा एलाउ हुँदैन, उसलाई त्यो चान्स मिल्दैन। त्यसकारण रविजी रिङ आउट नै हुने हो, रिङ बाहिरै हुने हो, त्यहाँ त अझ उपनिर्वाचन हुनसक्छ भन्ने कुरो पनि गरिरहेका छन्। अब रासपाका हेर्नुहोस्, यो जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगले निष्पक्ष रूपमा यदि प्रतिवेदन लेखेको छ र 24 गतेको छानबिन गरेको छ भने हामीलाई सूचना छ त्यस्तो छैन रे। 24 गतेको सवालमा मौनता साथ दिएको छ धेरै, र 23 गते मात्रै केपी शर्मा ओलीज्यू तत्कालीन प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, सुरक्षा समिति जिल्ला सुरक्षा समिति अध्यक्ष सिडिओ छविलाल रिजाल र सोझो इमान्दार कर्तव्यनिष्ठ तत्कालीन आइजी चन्द्रकुबेर खापुङहरूलाई दोषी करार गर्ने र अरूलाई चाहिँ ढाकछोप गर्ने, यताउता गर्ने त्यो प्रेजिडियस खालको 10,000 पेजको बनेको छ भन्ने कुरा छ। यदि निष्पक्ष हुने भने रासोपाबाट जितेका दर्जनौँ सांसदहरूको जागिर एकसाथ चट हुने सम्भावना छ भनेर पनि भनिन्छ। र त्यही सिलसिलामा तपाईँले हिजो नागरिक न्युज लगायतका मिडियामा पनि हेर्नुभयो, सञ्चार उद्यमी पत्रकार अरुण सिंघानियाको हत्यामा संलग्न भएका व्यक्ति र हत्या अभियोग लागेर केही वर्ष जेल सजाय भएका व्यक्ति नै रासोपाको तर्फबाट उम्मेदवार रहेछन् र उनीमाथि फेरि फौजदारी केस उल्टिने हो कि। अब मातृका यादवको पनि धर्म छ, किनभने किशोरी शाहलाई अब अदालतले चाहिँ यी मान्छेलाई कालो सूचीमा नराख्नु भनेर आदेश दिइसकेपछि कालो सूचीमा नपरेको 20,000 मात्रै अगाडि भएको किशोरी शाहले मातृकालाई उही गगन थापा म्यादी सभापति भने जस्तै म्यादी सांसद बनाए जस्तो 4 दिनको चाँदनी फेरि अँधेरा भन्थ्यो नि, 4 दिने सांसदको रूपमा आजै रिटायरमेन्ट देला जस्तो छ।
दिइसक्यो।
लगभग हिजोको आदेश आएपछि अब अन्तरिम आदेश हो, त्यही होला फैसला भन्ने पनि हामी बुझ्छौँ। त्यस कारणले गर्दाखेरि गाह्रो छ, अप्ठ्यारो छ। अब जहाँसम्म मलाई लाग्छ रविले बालेनको इन्द्रासन ताक्दैनन् होला अहिले, तर आलो पालोमा उनले जोड दिन्छन्। अब मन्त्री हुन त हेर्नुहोस्, प्रधानमन्त्री नै हामी यस्तै त हो नि ब्रो टाइपले रात्रिकालीन खानपिन गरेर रमाउने नाच्ने टाइपको भइसकेपछि, ऱ्यापर भइसकेपछि अब मन्त्री त जो पनि आउन सक्ने भयो। यो जुन देशमा अब बब्लु गुप्ता मन्त्री भए, को को मन्त्री भए, त्यो देशमा को को मन्त्री हुन्छन् भन्ने कुराको म हिसाब राख्दिनँ, किनभने त्यो पद डिजर्भ गर्न सक्ने व्यक्ति कति जालान् त्यो बेग्लै कुरा हो होइन। जाउन्, हामी कामना गर्छौँ योग्यतम मान्छे जाउन्, तर रासोपाबाट जितेको 95% मान्छे नै अराजनीतिक छन्।
जाउन्।
खुद रवि लामिछाने, बालेन शाहजी राजनीतिक ग्रुमिङ गरेर आएको होइन, उहाँहरू पनि हल्ला सल्लाह गरेर आएको। चुनाव जित्नु हो, लोकतन्त्रमा जनमतको कदर हुनुपर्छ। यो लोकतन्त्रलाई मोडिफाई गरेर हाम्रो इलेक्सन सिस्टमै बदल्नुपर्ने आवश्यकता पनि छ। अब एकातिर हेर्दाखेरि यो बवन्डर देखिन्छ भने अर्कोतिर अब त्यहाँ दर्जनौँ मान्छे शक्ति केन्द्र धाएको हुनाले बालेनको निकट मानिएको असीम शाहले चाहिँ ल है तिमीहरू नधाउनु, बालेन शाहजीले नि अन्तिम लिस्ट तयार गर्नुहुन्छ भनेर तपाईँले अघि नाम लिएको राजु पाण्डे जो बालेन शाहको दाहिने हात लेफ्टिनेन्ट मानिन्छन्, उनले त एकदम स्पष्ट भाषामा 5 वर्षको लागि भनेर यसरी पन्जा देखाएका छन्। 5 वर्षको लागि ढुक्कै बालेन्द्र शाह प्रधानमन्त्री भनेका छन्।
बालेन शाह प्रधानमन्त्री
त्यो दुई कारणले भनेको भन्, एउटा नेपालको अप्रिय इतिहास साक्षी र गवाही छ कि आजसम्म 7 सालदेखि अहिलेसम्म बीपी कोइराला जो लोकप्रिय प्रधानमन्त्री हुनुहुन्थ्यो, दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो, 15 सालमा चुनाव जितेको, 17 साल पुस 1 गते उहाँको पद गयो, राजा महेन्द्रले कु गर्नुभयो। केपी शर्मा ओलीज्यूले 2074 सालमा शपथ लिनुभयो पद तथा गोपनीयताको प्रधानमन्त्रीको।
14 साल
78 साल आउँदा नआउँदै उहाँको पनि पद गयो 77को अन्तिमतिर है, 77को अन्तिम, 78 पनि लागेन। भन्नाले नेपालमा म्याक्सिमम टिकेको भने पञ्चायतदेखि अहिलेसम्म 7 सालपछि त्यही 3 साढे 3 वर्ष सबभन्दा लामो नै केपी शर्मा ओलीज्यूको सरकार टिकेको रहेछ। अब बालेनको सवालमा पनि दुई तिहाई यिनीहरूले थेक्दैनन् कि पदको लडाइँ चल्छ कि, अब रवि लामिछानेले फेरि रडाको मचाउँछन् कि आलो पालोमा, अब उनको त्यतिन्जेलसम्म मुद्दा डिसमिस गर्ने योजना पनि छ भनिन्छ होइन, सफाइ पनि पाए भने उनले पनि खोजे थाप्छन् कि भन्ने कुरो छ। हो यहीँबाट यिनीहरूको विभाजनको बिउ रोपिन्छ कि भनेर पनि मान्छेले शङ्का गरिरहेछन्।
तर कसरी रोप्ला त? अब उहाँहरू भनेको त अब युवाहरू, जनताले मन पराएर पठाएको, जनताले विश्वास गरेको व्यक्ति, र उहाँहरू भन्नुहुन्छ जान्नेलाई छान्ने व्यक्तिहरू, बुझेका व्यक्तिहरू, जानेका व्यक्तिहरू, यसो गर्ला नि त?
होइन नफुटोस्, सुन्नु न, त्यो त देखियो नि, सुन्नु न, जान्नेलाई छान्ने त देखियो नि, पुतलालाई भोट माग्ने पनि सांसद बने सुदन, अनि त्यसपछि यता मने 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 म्या कुखुरी कहाँ भोट देऊ है भन्ने पनि सांसद बनिन्।
विश्वास गर्न सकिन्छ यस्तो गर्नु?
अब केही र कामका रड्डी मान्छेहरू, एउटा त हा हा गरेर हाँस्दै थियो, सांसद भइहालियो फ्याट्टै भनेर भन्दै थियो। त्यसकारण केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश।
भइहाल्यो त, भयो त सांसद, जनताले मन पराइदिए त, जनताले विश्वास गरेर पठायो नि त, टिका लाएर दिएको त होइन नि।
एउटा कुरो, कोही मान्छे सांसद पख्नुहोस् न, जनताले पनि कहिलेकाहीँ गलत छनौट गर्छन्, पछि पछुताउँछन्। जसरी जसरी
यत्रो सालसम्म त गलत, हामीले गलत छनौट गरेको छौँ, अरे 30-35 वर्ष 40 वर्ष गलत छनौट गरेको छौँ, अब हामीले सही व्यक्ति छनौट गरेर पठाएको छौँ भनेर जनताले भनेको छ नि त।
होइन, त्यो त हरेकचोटि जनताले यो पटक राम्रो छनौट गर्ने भन्छन्, तर इतिहासकै सबभन्दा गए गुज्रेको संसद यो बन्यो भने याद गर्नुहोस्, एसपीपी लगायतका सम्झौता, अहिले केही मान्छेलाई भ्रष्टाचार करार गर्ने, जेल थुन्ने, फौजदारी केस लगाउने, योबाट सस्तो लोकप्रियता हासिल गरेर केही मान्छे स्टन्ट गरेर यदि एसपिपी वा त्यही स्वरूपमा वा नाम त्यही नभए नि त्यही स्वरूपको कुनै रणनीतिक सैन्य सम्झौता गरौँ, 15औँ दलाई लामा नेपालबाट घोषणा गर्ने र दलाई लामाको हेडक्वार्टर्स नेपालमा सार्ने प्रपञ्च गरौँ र भारत र चिनमा रणनीतिक रूपमा अप्ठ्यारो गर्ने काम गरौँ, अनि एसपिपी वा त्यही लेभलको सम्झौताबाट विदेशी फौज नेपालमा खस्यो भने नि तपाईँको यस्तो जनआन्दोलन हुन्छ कि जसरी जसरी केपी शर्मा ओली होइन त्यो कहाँ गर्थ्यो, एसपिपी पास नगरेकै हुनाले त्यो सरकार गएको होइन।
हेर्नुहोस् त, खस्यो भने त के त पुरानै दल भए पनि गरिहाल्थ्यो, पुरानै दल भए पनि त त्यो पास गर्थ्यो नि त, एमसिसी पास गरिसकेको, एसपी पास गर्न तयार थियो त, अनि एमसिसी किन पास गर्यो त?
होइन, एमसिसी कार्यान्वयनमा गएन नि त, त्यही कारण गएन, अमेरिकनहरू रिसाएको कारण त्यही हो।
किन गएन?
केपी शर्मा ओलीज्यूको पालामा गएन, नम्बर 1।
पास त गरे नि त, ती व्यक्तिले पास त गरे नि त,
एसपिपी पनि पास गरेन, सुन्नु न, एसपिपी पास गरेनन् नि त, स्टेट पार्टनरसिप प्रोग्राम थिएन।
गर्ने त तयारीमा थिए नि त, गर्ने तयारीमा थिए नि त, गर्थे।
तपाईँ भ्रम नफैलाउनु, पोस्टपोन गरे अनि कहाँ तयारीमा थियो? तपाईँ वाहियात कुरा गर्नुहुन्छ, गर्दैन थिए के, स्थगित गरे तपाईँलाई थाहा छैन?
यसपालि चुनाव जितेर आएको भए त गर्थे होला नि त पुरानो दलहरूले। अब गगन थापाहरू जस्तो काङ्ग्रेस मान्छे यस्तो उहाँहरू ज्यानै दिएर लागि पर्नु भएको अवस्था थियो।
शेरबहादुर तेरिका, शेरबहादुर होइन, शेरबहादुर देउवा र गगन पनि सम्पूर्ण रूपमा एसपिपीको सहमतमा थिएनन्, सहमतिमा त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने थियो स्टेट पार्टनरसिप प्रोग्रामको सवालमा। उनीहरूले नगरेकै हुनाले यो दण्ड भोगेको हो मूलधारका दलहरूले। अब भोलि यस्तो हुन थाल्यो भने तपाईँ मान्नुहोस्, चीन र भारत पनि चुप नलाग्ला, नेपालमा अत्याधिक हस्तक्षेप भएर नयाँ खम्बा विद्रोह भयो भने। अनि अर्को कुरा, हाम्रो असंलग्न परराष्ट्र नीति पञ्चशीलता ध्वस्त भएर विदेशीहरूको रजगज चल्ने भने अस्ति के जेएनजी आन्दोलन भयो र बिना रक्तपात शान्तिपूर्ण तरिकाले लाखौँ मान्छे सडकमा आएर हिजो पनि अवैध तरिकाले यिनीहरूले खेदे, भोलि त्यस्तो जनआन्दोलन नहोला भन्न सकिँदैन। नम्बर 1, जनआन्दोलनकै आँधी आउन सक्छ तरिका जनताको।
अब त किन जनआन्दोलन त उहाँहरूकै पक्षमा छ, सबै जनता उहाँहरूको पक्षमा छ, अनि उहाँहरूलाई काम गर्न दिँदैन भने
अनि त्यो अस्तिको पनि त निर्वाचित सरकार थियो नि त, त्यो के गैर संवैधानिक सरकार?
तर वाक्का दिक्का त भएका रहेछ नि त, भइसकेका रहेछ नि त।
अनि भविष्यमा पनि त अवाक्क दिक्क हुन सक्छ नि, होइन?
भविष्यको कुरो छोडिदिउँ न, अब तत्कालको कुरा गरौँ न, त्यस्तो नहोस्, हुन दिनु हुँदैन भन्नेमा जाउँ न।
भविष्यमा पनि हुन सक्छन्, होइन? नहोस् म पनि भन्छु, तर त्यो अवस्था आएमा जनता चुप लागेर बस्दैनन्। अब अर्को कुरो, अब अहिले यो समानुपातिक प्रणालीको किचलो तपाईँले देखिरहनु भएको छ, खुद हर्क साम्पाङको पार्टीमा सबै।
तर मैले यहीँ लगेँ हर्क साम्पाङको के भएको थियो उहाँ हेर्नुहोस् त। अब मलाई संसद बनाएन भनेदेखि हेरौँला, म जे पनि गर्न तयार छु।
अब हेर, त्यो त अराजनीतिक भाषा हो, कानुन नबुझेको, विधि नबुझेको हो, हल्लाखोरहरूको काम हो। तपाईँलाई एउटा कुरो म भन्छु, हर्क साम्पाङ जसले हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि धेरै योगदान दिनुभएको छ, उहाँले संसदमा परिपक्व मान्छे पठाउनुपर्छ भन्ने हिसाबले सोच्नुभयो होला। अब निर्वाचन आयोगको कानुन अनुसार म अलिकति व्याख्या गर्छु। 1 करोड 13 लाख मतदान भयो, कुल मतदान, सदर मत 1 करोड 8 लाख समथिङ, अनि रासपाले 1657 सिट लाने गरी 55 लाख जति मत, के अरे 51 लाख मत ल्याइयो।
8 लाख ल्याइहाल्यो।
एमाले काङ्ग्रेस श्रम संस्कृतिले जति सिट ल्याउनुपर्छ, नाटकीय तरिकाले रहस्यमय तरिकाले चुनाव भयो। 3 बजे निर्वाचन आयोगको सूचना आउँछ।
ए त्यो रहस्यमय त नभनौँ न, त्यो जे हुनु भयो नि त।
हो, सुन्नु न, मेरो कुरो त राख्न पाउनु पऱ्यो नि त, तपाईँले प्रतिबन्ध लगाउने होइन नि त। मेरो अभिव्यक्ति स्वतन्त्रता मैले त तथ्यमा टेकेर भनेको छु, मेरो तथ्यलाई तपाईँ खण्डन गर्नु न।
अहिले त्यो अब त्यो रहस्यमय चाहिँ कसरी भयो त?
3 बजे निर्वाचन आयोग के भन्छ? 30% मतदान भयो। अनि 4-5 बजे के भन्छ? 60%। बाँकी 30% भने 55 लाख मत कसरी 2 घन्टामा थपिन्छ? 8 घन्टाभित्र 55 लाख खस्ने, अनि 2 घन्टामा जबकि पातलो हुन्छ मान्छे, अन्तिम अन्तिम समयमा कसरी 55 लाख खस्यो?
होइन, यो पनि हुनसक्छ नि त, सबै ढिलो आउन सकेको हुन्छ।
हुन सक्दैन के। हरेक कुरामा तपाईँ हामीसँग तथ्य छ, यस्ता कुराहरू छोडिदिउँ। अब के के भए कसो भए, बुथ एजेन्टहरू पनि चकित छन्, सबै चकित छन्। जसरी हुन्छ उनीहरूले सिट प्रशस्त बटुले। सवाल मेरो निष्पक्षताको सवाल थियो, अब त्यो विषयमा हामी पछि छलफल गरौँला। हर्क साम्पाङले पनि हामीले अपेक्षा गरेको प्रत्यक्षतिर 8, 10, 12 सिट ल्याउनु होला, अनि समानुपातिकमा पनि 10-11 लाख मत ल्याएर 10-11 सिट पुर्याउनुहुन्छ र बलियो एउटा सरकारकै खम्बा बन्नुहुन्छ। हङ पार्लियामेन्ट नै हुनसक्छ भनेको झन्डै 2/3 मत रासपाले ल्यायो र उसलाई कसैको सहारा लिनु परेन।
राजसभाले
कतिले भन्छ नि 2/3 पुर्याउन खोज्छ, फलानालाई जोड्छ, तिलानालाई, त्यो आवश्यकै छैन। 2/3 हुने बित्तिकै उसको अगाडि केही बाध्यताहरू खडा हुन्छन्, उसले आफूलाई प्रत्यक्ष कार्यकारीमा उभ्याउनुपर्छ।
पऱ्यो
अब प्रत्यक्ष कार्यकारीमा जाँदाखेरि के हुन्छ? गणतन्त्रवादीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको प्रावधान राख्ने गरी संविधान संशोधन गर्न लाग्यो भने बर्चोट यिनीहरू त राजावादी रहेछन्, राष्ट्रपति शक्तिशाली राष्ट्रपतिमा जानु पर्दैन भन्छन्, त्यो भोट ब्याङ्क उनीहरूले गणतन्त्रवादीको तर्फबाट गुमाउँछन्। उतातिर तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति राख्ने भयो भने राजावादीको पनि मत राष्ट्रपामा गएको छ, राप्रपामा नगएर उनीहरू चिनिन्छन्।
गएको छ
त्यसकारण बिचमा खेल्ने हुनाले उनीहरूले केही गर्दैनन्। अब सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र हटाउँदैनन्, ज्ञानेन्द्र शाहीको त्यो परिकल्पना हो होइन। त्यसमा हिन्दू अधिराज्यमा जाने यिनीहरूको छाटकाट छैन, जे छ त्यो सिस्टमलाई झन् बलियो बनाउने, सङ्घीयता समस्या होइन भनेर बालेनले भनिरहेछन्।
भनिसक्नु भएको छ, बरु मजबुत बनाएर लानुपर्छ भन्नुभएको छ,
त्यसकारण यो तिनवटा बाहेक अरू सबै अध्यादेशहरू पास गर्ने भने सामान्य बहुमतले कम्फर्टेबल मेजोरिटी उनीहरूसँग छँदैछ।
छँदैछ।
त्यसमा पनि किशोरी शाहले लगभग जित्दैछन्। अनि महावीर पुन कहाँ जालास मछडी मेरै ढडिया भने जस्तो सिम्प्लिसिटी देखाए पनि उनी रासपाकै भित्रका मान्छे हुन् र शक्ति केन्द्रको इसारा उनले पनि बुझ्छन्। त्यसकारण जानी काहीँ होइन केही होइन, उनीहरू ढुक्कैसँग त्यो ढङ्गले आउँछन्। र अब तपाईँलाई एउटा कुरा भन्छु, अब श्रम संस्कृतिको कुरा गरौँ। सिट छ जम्मा 7, समानुपातिकमा 4, 7को 33% भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ कि 7को 33% भने 3जना महिला पुर्याउनै पर्यो होइन त।
7 सिट 4 पर्यो।
अब एकजना खस आर्य चाहिँ जो 30%, 30.8%को रिप्रेजेन्ट गर्छ हो, त्यो एकजना हुन्छ, त्यो महिला लाने कि पुरुष लाने त्यो पार्टीको छनौट होला।
चन्द्रला
ए म सांसद भइन भने यो गर्छु भनेको छ, रोइलो गरेको छ, भाँड भैलो गरेको छ, नै मलाई त्यही केटी वा केटा चाहिन्छ भन्ने शैलीमा लडीबुडी गरेको छ। अब त्यो भएर उहाँले बरु भात खानु, मेरो गिदी नखानु, गिदी याप्स नगर्नु भन्नुभयो। त्यति मात्रै होइन, उहाँ त बाध्य भएर के पनि भन्न थाल्नुभयो भने अब यस्तै अवस्था हो, खिचातानी गरिरहने हो भने पार्टीको साधारण सदस्यबाट घोक्रे ठ्याक लगाइदिन्छु भन्नुभयो है। त्यो त भन्ने बाध्यतामा उहाँ पुग्नुभयो।
बाध्यता
त्यसकारण यो पदको लुतो छ नि, यो जताततै सर्दो रहेछ। मैले यो भन्दिनँ कि जहाँ कङ्गाल त्यहाँ चण्डाल, यो कुरा त्यहाँ लागु नहोला, तर अलिकति असामान्य स्थिति आए जस्तो छ। फेरि अब निर्वाचन आयोगले समय सीमा तोकेको छ, उहाँहरूले ल्याएको भनेको 3,85,000 समथिङ मत हो, त्यसमा 4 सिट पाउनु भएको छ, राप्रपाले 4 पायो।
समथिङ 4 सिट पाउनुभएको छ।
अब यसै गरी विवादित भएको छ। एमाले, काङ्ग्रेस, माओवादी भनिने नेपाल कम्युनिस्ट पार्टी कसैले पनि सन्तुष्ट हुने गरी पाएनन्।
पार्टी
अब के हुन्छ भने भुङ्राको माछा तावामा भने जस्तो, तावाको माछा भुङ्रामा भने नियति त मित्र परिवारमा भएछ। अब उहाँले ढोक्कैसम्म माओवादीको भुटुटु मत आउँछ, गुटुटु आउँछ।
आउँछ
दलित क्लस्टरमा उहाँ कति नम्बरमा हुनुहुन्छ? 2 नम्बरमा।
2 नम्बरमा।
2 नम्बरको मान्छे छिर्दैन होइन, एकजना मुस्किलले छिर्ने हो उहाँहरूको पनि दलितबाट भन्ने बित्तिकै बरु श्रम संस्कृतिमा अडिएको भए त केही हुन्थ्यो होला भन्नेवाला लाग्यो होला। पदको खोजीमा हिँड्ने मान्छे मृगतृष्णामा हुन्छ भन्ने पनि बुझिन्छ। अब अहिले पदको लागि रोइलो गर्नुभन्दा पनि उहाँहरूलाई 72 घन्टे समय सीमा 3 दिनको दिएको छ, 24 घन्टा बितिको, अब जम्मा 48 घन्टा छ, भोलिभित्र लिस्ट उहाँहरूको सार्वजनिक हुन्छ, यो सिद्धिहाल्छ।
48 घन्टा लगभग।
म यति चाहिँ सुझाव दिन्छु कि सायद उहाँले क्लस्टर मिलाउनु भएको छ, अब संसदमा गएर हामी त 400 जना सांसदहरू प्रत्यक्ष जितेर आएका छौँ भनेर बेइज्जत गर्ने मान्छे नलानु होला, अलिकति भूराज।
उहाँले त भनिसक्नु भएको छ, उहाँले त संसदमा जाने भनेको यहाँ जस्तो पाए त्यस्तै मान्छेलाई हामी लाँदैनौँ, त्यहाँ संसदमा जाने भनेको एउटा कानुन निर्माण गर्न जाने हो र त्यहाँ जाने मान्छे भनेको सबै जानेको बुझेको देशी विदेशी कानुन जानेको र त्यहाँनिर गएर कानुनको धारा धारा व्याख्या गर्न सक्ने व्यक्तिहरू जानुपर्छ भनेर त हर्क साम्पाङले भनिसक्नु भएको अवस्था छ।
हो, त्यो राम्रो कुरा हो। हो, मेरिटोक्रेसीलाई उहाँले जोड दिनुभएको छ, त्यो आधारमा लाँदै हुनुहुन्छ। फेरि के हुन्छ भने निर्वाचन कानुन अनुसार तपाईँले क्लस्टर नमिलाइकन सूची पठाउनु भयो भने उसले फिर्ता गरिदिन्छ, उसले भन्छ माथिल्लो क्लस्टरमा रहेको मान्छे पठाउनुहोस्, जस्तो मधेसी, दलित, जनजाति, आदिवासी महिला सबैको त्यहाँ इक्वल प्रोपोर्सनल सिस्टम हुन्छ, त्यो मिलाएर लानुपर्छ, त्यसमा रोइलो गर्नुको कुनै तुक छैन।
लानु पनि भएन, गरिदिन्छ। त्यो मिलाउनु पर्यो। अब तपाईँले त पहिले पनि भनिसक्नु भएको थियो, लगभग निर्वाचन मतगणना पनि सिद्धिसकेको थिएन, निर्वाचन मात्रै सकिएको अवस्था थियो। त्यति बेलै भन्नुभएको थियो अब नेपालमा जुन अब संसदीय प्रणालीमा हो, अब अहिलेको जुन यो चुनाव भयो, यो चुनाव पछाडि अब कुनै पनि दल प्रतिपक्षको र उसमा रहनेवाला छैन यहाँले भन्नुभएको अवस्था थियो। प्रतिपक्ष किनकि दुई तिहाई मत आइसकेपछि प्रतिपक्ष रहने कुरो पनि भएन त्यहाँनिर, त्यो बाहिर कराउने जाने ताली हल्ला गर्ने मात्रै हो। अब हर्क साम्पाङको भूमिका चाहिँ कस्तो होला? अब सातवटा सिट लिएर जाँदै हुनुहुन्छ, कतिपय व्यक्तिहरूले भनिसक्नु भएको छ अबको प्रतिपक्ष भनेको दह्रो प्रतिपक्ष भनेको श्रम संस्कृति पार्टी हो, हर्क साम्पाङ हो। हर्क साम्पाङको 7वटा सिटले यो 142वटा सिटलाई खलखली पसिना झार्छ भनिराख्नु भएको अवस्था छ। यस्तो विश्लेषण गरिराखेको अवस्था, यसलाई चाहिँ कसरी हेर्नुपर्छ तपाईँले?
अपेक्षा त्यही गरिन्छ। हो, उहाँको आवाज गला दबाउनको लागि उहाँलाई सत्ताको चास्नीको लोभ देखाइन सक्छ भनिएको छ। उहाँ त्यसमा लोभिनु हुन्न, किनभने त्यो लोभिनु भने त राजनीति सिद्ध्याउनु हो नि त।
हो,
अहिले उहाँको दह्रो खरो प्रतिपक्षीय भूमिका, जसरी जननेता मदन भण्डारीको तारिफ 48 सालमा उहाँको सांसदको रूपमा 2 वर्ष कार्यकालको उज्यालो तारिफ चाहिँ दमननाथ ढुङ्गाना काङ्ग्रेसहरूले पनि अहिलेसम्म गर्छन्, किसुनजीले पनि गर्नुहुन्छ आफैले आफैलाई हराएको सांसदको रूपमा एउटा एज अ बेस्ट पार्लियामेन्टेरियनको भूमिका निर्वाह गर्ने उहाँलाई अवसर आएको छ। प्रतिपक्षीय बेन्चमा खबरदारी गर्ने भूमिकामा उहाँ हुनुहुन्छ र उहाँका साथ भाइहरू नि त्यसको लागि तत्पर रहन् हामी भन्छौँ। र अब कानुन त प्रतिपक्षविहीन भने पनि राजनीतिक रूपमा त्यसको लेजिटिमेसीको प्रोसेस, लिगल प्रोसेस तपाईँले कुरा गर्नुभयो, तर राजनीतिमा सधैँभरि कानुनी कुरा मात्रै वैधताको पक्ष हुँदैन।
हुन्छ
जस्तो नारायणमान बिजुक्से रोहित अथवा राष्ट्रिय जनमोर्चा भलै राष्ट्रिय पार्टी भएन होला कानुन त, तर उनीहरू राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण हिस्सा हुन्। अब उपेन्द्र यादव भन्दा पनि अझ राजेन्द्र महतोको पार्टी पटक पटक राष्ट्रिय पार्टी भयो, तर उसको सोच सीके राउत, राजेन्द्र महतो अहिले बढाइरहेका छन्, उनीहरूको सोच सङ्कीर्णतावादी, क्षेत्रीयतावादी हो।
भयो,
यसपटक जसरी 65 सालमा उभार आउँदा मधेसमा उपेन्द्र यादवले करिब 65 सिट ल्याएका थिए प्रत्यक्ष समानुपातिक, त्यस्तै हर्क साम्पाङको आउँछ भन्ने थियो, तर आएन, अब विडम्बना। र यो पटक चाहिँ म आत्मविश्वासका साथ के भन्छु भने दह्रो खरो रूपमा जस्तो नेपाललाई घात गर्ने खालका सन्धि सम्झौताका प्रस्ताव आए, नेपाल विरोधी कानुन बन्न खोज्यो, राष्ट्रघाती प्रपञ्च भयो भने नेकपा एमाले काङ्ग्रेस सँगै मिलेर हर्क साम्पाङले बुलन्द आवाज उठाउनुहुन्छ। जनताको पक्षमा, देशको पक्षमा, जनजीविकाका सवालमा, विकासको सवालमा उहाँ दह्रो खरो उभिनुहुन्छ। अब तुइन विस्थापित गरेर उहाँले झोलुङ्गे पुल बनाउने जो पवित्र अभियान सुरु गर्नुभएको छ त्यो पुरा होस्।
सुरु गर्नुभएको
उहाँलाई अब एक हिसाबले भन्दा चन्दाको धन्दा गरेको घटिया आरोप पनि लगाए होइन, दुनियाँथरी अभद्र व्यवहारहरू गरे।
छ। हजुर,
वास्तवमा उहाँले मानवताको भावनाबाट ओतप्रोत भएर त्यो भन्नुभएको थियो। उहाँलाई त्यो काममा सफलता मिलोस्। त्यहाँ महेन्द्र सिंह पुन्जीहरू पनि झुरझुराएर लाग्नु भएको छ। अब कतिपय मिडियामा आएका गलत अफवाह, भ्रम, गोएबल शैलीका सूचनाको पछाडि लाग्नु हुँदैन। तुइन विस्थापित भएर झोलुङ्गे पुल बन्नुपर्छ। अब बालेन सरकारले बनाउनु पर्ने, अब अहिले सरकारै बनाएको छैन होइन।
सरकार बनेको छैन
अब त्यहाँ डिप्लोमेटिक पहल गर्नु पर्ला। जस्तो तपाईँलाई म भन्छु, कालापानी लिपुलेख लिम्पियाधुराको ट्रु स्टोरी कथा पनि त्यहीँबाट सिर्जना हुन्छ।
त्यहीँबाट।
काली नदीको मुहान पनि त्यहीँ छ, महाकाली नदीको। र त्यहाँ तुइन विस्थापित होस् र त्यहाँ के बनोस् भन्दा झोलुङ्गे पुल बनेर त्यहाँ जनताले सुख पाउन्।
सुख पाउन जनताले उसो भएदेखि। अब बालेन शाहले भन्नुभएको छ जति पनि विद्यालयमा सरकारी विद्यालयहरू छ, जति पनि विश्वविद्यालयहरू छ, त्यहाँनिर चाहिँ जति पनि राजनीतिकको हिसाबमा विद्यार्थीहरू सङ्गठनहरू छ ती सबै खारिज गर्ने, विद्यालय भनेको पढ्ने हो, विद्यार्थीले पढ्ने हो, राजनीतिकले राजनीति गर्ने हो। एउटा सरकारी क्याम्पसहरू भनेको चाहिँ एउटा राजनीति गर्ने अखडा भइदियो, त्यो राजनीतिको कारणले गर्दाखेरि कलेजहरू ध्वस्त भए, सरकारी विद्यालयहरू ध्वस्त भए भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? उहाँले भन्नुभएको छ सबै सोभीहरू सबै खारिज गर्ने भनिराख्नु भएको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यस्तो सुन्नु न, स्कुलमा चाहिँ सोभियो छैन, क्याम्पसमा छ, खास गरी सरकारी क्याम्पस, प्राइभेटले त एलाउ गरेका छैनन्, केही अपवाद बाहेक।
क्याम्पसमा अँ अँ
अब मलाई चाहिँ यसमा दुईवटा कुरा लाग्छ। एउटा सुन्दा यो आदर्शवादी तर्क हो, ट्रेड युनियनहरू खारेज गरौँ, अनावश्यक हडताल भयो, औद्योगिक मैत्री शान्ति भएन भन्ने कुरा छ।
अँ अँ अँ
सुन्दा आदर्शवादी छ, फर्स्ट वर्ल्ड कन्ट्रीमा यो सम्भव छ।
अँ
तर विद्यार्थी सङ्गठन भनेको अहिले पो विकृतिमा गयो त।
अँ
सोभियो मार्फत आएका विद्यार्थी राजनीतिबाट आएका 101 होनार व्यक्तिहरूले राम्रो काम पनि गरेका छन् नि।
अँ
तपाईँको कलेजमा भएको कलेज प्रशासनको दादागिरी विरुद्ध विद्यार्थी सङ्गठनले महत्त्वपूर्ण भूमिका खेलेका छन्। गरिब निमुखा विद्यार्थीको हकहितमा काम पनि गरेका छन्। पछि गुन्डागर्दी भयो, अनियमितता भयो, यही गगन थापा पनि सोभियो सभापति हुँदै नेवी सङ्घको उपाध्यक्ष भएर आएको हो। अब यसले चाहिँ देशलाई चरम अराजनीतिक ब्ल्याक होलमा लान सक्छ, किनभने राजनीतिज्ञ जन्माउने, नेता जन्माउने, ग्रुमिङ गर्ने नर्सरी पनि होला नि त सरकारी कलेज सोभियुहरू। सोभियु त्यहाँ रहनुपर्छ, तर अधिक राजनीतिक हुनु हुँदैन। सोभियुलाई प्रोफेसनल बनाउनुपर्छ। सोभियुलाई जसरी सोभियु सभापति जितेपछि वा सोभियु प्यानल जितेपछि उसले साझा भूमिका निर्वाह गर्नुपर्छ। त्यसो भए त अहिले संसदीय चुनावले जति विकृति केही पनि ल्याएको छैन। सांसदहरू जति अहिले यिनीहरूले बरु यस्तो पो प्रतिबद्धता गर्नुपर्थ्यो, 1 रुपियाँ तलब भत्ता सांसद मन्त्रीले नलिने, सुविधा नलिने भनेर घोषणा पो गर्नुपर्ने। अनि अर्को कुरो, ट्रेड युनियनले बिचमा विकृति ल्यायो, मालिकै बन्न खोज्यो, बिचौलिया बन्यो, दलाल बने ट्रेड युनियनका नेता, तर त्यसलाई सही ढङ्गले सदुपयोग गर्दा मालिकहरूको ज्यादती, खास गरी मजदुरहरूको घाँटी निमोट्ने अनि उनीहरूलाई सही ज्याला नदिने, उनीहरूलाई शोषण गर्ने कुरा विरुद्ध ट्रेड युनियन त मजदुरको हकहितमा खडा थियो नि। सरकारी आधिकारिक ट्रेड युनियनलाई त क्यान्सल गर्न त संविधानले पनि दिँदैन।
तर सरकारै दह्रो भयो भनेदेखि त त्यो त्यहाँका ट्रेड युनियनहरू पनि चाहिँदैन नि त, होइन र?
होइन होइन, सरकार कतिपय सरकारकै अङ्ग हो नि त तपाईँको, चाहे सोभियो होस् त्यो पनि एउटा सरकार हो, चाहे ट्रेड युनियन होस् त्यो पनि एउटा सरकारकै हिस्सा जस्तो हो।
सरकार दह्रो हुनु पऱ्यो नि त। सरकारले
त्यसको आइएनजिओकरण नहोस्, त्यसमा विकृति नआओस्, भद्रगोल नहोस् भन्नु त ठिकै हो। तर अब सोभियो ध्वस्त गरेर अब के, त्यसो भए त एउटा अर्को नियम पनि लगाइदिउँ, नाच्ने गाउने अनि हल्ला गर्ने विभिन्न अराजनीतिक क्षेत्रका मान्छेलाई राजनीतिमा आउन रोक लगाइदिउँ। त्यसो भयो भने राजनीतिमा विकृति हुँदैन। म एकजना दुख
त्यो त भनिराख्नु भएको छ नि त। जस्तै अब कर्मचारीको कुरो गरौँ होइन, नेपालमा नेपाल बिग्रिएको पनि एउटा ब्युरोक्रेसीले बिग्रेको भनिराखेको छ। शिक्षकहरू भन्नुभयो, शिक्षकहरूले अब के छ धेरै ठाउँमा देखिएको छ, शिक्षकहरू तलब खाने, सरकारी तलब त खाइदिने, अनि त्यहाँदेखि झोला बोकेर राजनीति गर्न हिँडिदिने, कतिपय ठाउँमा छ नि त त्यस्तो त।
होइन, यस्तो हो क्या, सुन्नु न, माया बैगुनी नभई नहुने भने जस्तो कतिपय कुरा तपाईँलाई चाहिन्छ, तर त्यसलाई सदुपयोग गर्नुपर्छ। यो मैले अघि तपाईँलाई भने, शिक्षकमा राजनीति गर्नु, शिक्षक राजनीतिक सचेत हुनुपर्छ, तर ऊ शिक्षक भइन्जेल उसले राजनीति गर्नु हुँदैन, पार्टीको झन्डा बोक्नु हुँदैन।
तर नेपालमा त्यो चलिराखेको छ।
होइन, अहिले क्यान्सल भएको छ नि त, उहिले क्यान्सल भएको।
अहिले त क्यान्सल त्यो मुखले मात्रै त भएको छ नि, व्यवहारमा त भएको छैन नि त।
होइन होइन, व्यवहारमा पनि छ, व्यवहारमा पनि लागू हुँदैछ।
व्यवहारमा त भएको छैन, व्यवहारमा त्यही चलिराखेको अवस्था छ। चुनाव आउनुभन्दा 3-4 महिना अगाडिदेखि उहाँ स्कुल छोडेर टिचरहरू कहाँ हुन्छन्, झोला बोकेर चाहिँ पुरै हिँडिरहेका हुन्छन्, भोट माग्न हिँडिरहेका छन्, आफ्नो पार्टीका क्यान्डिडेटलाई जिताउन हिँडिरहेको हुन्छ।
होइन, अहिले त्यस्तो छैन, अहिले छैन, अहिले नहोला, त्यस्तो नहोला, लोकीसिपी हिँडै होला नि, तर त्यस्तो नहोला।
किन छैन?
नम्बर 1। नम्बर 2, तपाईँलाई म अघि भन्दै थिएँ कि यो जुन ढङ्गको विकृति भद्रगोल आएको छ त्यसलाई हटाउन, त्यो विकृति हटाउन र सुव्यवस्था शान्ति ल्याउनको लागि पहिला त हाम्रो राजनीतिक मेन्टालिटी नै फेरिनुपर्छ। अब राजनीति भनेको सेवाको क्षेत्र हो, लाभको क्षेत्र होइन। मान्छेहरू किन राजनीतिमा लाखौँको सङ्ख्यामा धुइरिएका छन्? एउटा सफल पत्रकार ऋषि धमलालाई किन नेता बन्न मन लाग्यो? जबकि ऋषि धमलाजीको टेलिफोनमा मन्त्रीहरूले फोन गरेर, पूर्व मन्त्रीहरूले ऋषिजी एउटा मौका मिलाइदिनु पर्यो, आज म मेरो विचार राख्छु भनिरहेछन्। उनलाई मन्त्री किन हुनु पर्यो? भूपू प्रधानमन्त्रीले पनि एप्रोच गर्दा रहेछन्, उप प्रधानमन्त्री, मन्त्री। यो बालवाला मन्त्री प्रधानमन्त्रीको त अब त्यो भ्याइ नभ्याइ हुन्छ, छोडिदिउँ, उनीहरू पनि लालायित हुन्छन् त्यो प्रोग्राममा आउन। अब उनलाई सांसद बन्नु किन? तेरे नाम शैलीमा जुल्फी हल्लाएर बिचरा त्यो एलिजा बहिनीलाई म सांसद जितेर न्यानो अङ्गालोमा बाँधिउँला भन्ने रङ्गिन आश्वासन किन दिनु पर्यो? फेरि ती मान्छे पत्रकारितामा फर्किए हुन्थ्यो नि, नफर्किने रे।
होइन, उहाँले त भनिसक्नु भएको छ मैले कुनै पनि पार्टीको सदस्यता लिएको छुइनँ, अहिले पनि जुन पार्टीमा गएँ त्यो पार्टीको मैले सदस्यता लिएको छुइनँ। मेरो भनेको जब भोट सिधै चुनाव भोट सकिएपछि त्यो पार्टीसँग मेरो सम्बन्ध नै रह्यो भनेर उहाँले पत्रकार सम्मेलन गरेर भनिसक्नु भएको अवस्था छ।
जिते यस्तो त्यो त यस्तो हो कि माछा देखे दुलाभित्र हात, सर्प देखे वा भ्यागुता देखे दुलाभित्र बाहिर हातको अवसरवादी नीति हो, त्यस्तो गर्नु हुँदैन।
म स्वतन्त्र भनिसक्नु भएको छ उहाँले।
उहाँ प्रभु शाहवाला पार्टीमा जानुभएको थियो, त्यो चुनाव चिन्ह उहाँले त्यहीँबाट लिनु।
सदस्य नलिकन उहाँ चुनाव लड्न मात्रै जानुभएको अरे, उहाँले टिकट मात्रै लिनुभएको अरे, उहाँले
ए बाबा, त्यो पार्टीबाट लडिसकेपछि त्यही पार्टीको मान्छे हुन्छ कि? अहिले म भइनँ भन्नुभयो बेग्लै।
पार्टीको सदस्य नै लिनुभएको छैन त उहाँले।
उहाँ वास्तवमा काङ्ग्रेसी हो, उहाँ काङ्ग्रेसको मान्छे हो। रासोपातिर पनि नजिकिन खोज्नु भएको रहेछ, तर मौका मिलेन, के के भयो, रविजीसँग टसल होला के होला, उहाँ त्यहाँ जानु भएन, जानुहुन्न। तर ऋषिजीलाई मैले भन्न खोजेँ, अब तपाईँ प्रधानमन्त्री हुने होइन, अब मन्त्री पनि भूतपूर्व हुनुपर्छ। तपाईँको ग्ल्यामर, तपाईँको चाम, तपाईँले जति पढे पनि जे गरे पनि ऋषि धमलालाई एउटा मन्त्रीलाई भन्दा बढी चिन्छन्, हामीलाई नै चिन्छन् भने तपाईँलाई मन्त्री किन हुनुभयो? तपाईँसँग गाडी छँदै थियो, सुविधा छँदैछ, अँगालोभरिको पत्नी छँदैछिन्, टेलिभिजन हाउस छँदैछ। अब केही आइडेन्टिटी नभएका, पैसा कमाउन नसक्ने अनि राजनीतिक सेटिङ धन्दाको लागि लालायित भएका खराब मान्छेहरू अथवा अपराधलाई ढाकछोप गर्न आउने मान्छेहरू राजनीतिमा उत्रिएका छन्। तर ऋषिलाई त्यो जरुरी थिएन। अब प्रकाश सपुतलाई किन सांसद बन्नु पर्यो? उनी एउटा कन्सर्टबाट लाखौँ कमाउँछन् भने मेरो विचारमा जस्तो विनोद चौधरी जस्तो मल्टिमिलियनियर किन आए त? अहिले डलर खर्बपति हुन्, 3 खर्ब उनको कुल सम्पत्ति छ, नेपाली 3 खर्बभन्दा बढी। तर उनी सांसद हुनुको कारण चाहिँ के रहेछ भने उनले राजनीतिक सेटिङको आधारमा जुन अकुत सम्पत्ति कमाएका छन् नि, त्यसलाई जोगाउन, आफ्नो वैभवको स्वर्ग जोगाउन नियम परिवर्तन गर्नुपर्ने हुन्छ, कानुनी कारवाहीबाट बच्नुपर्ने होला, भ्याट बिल छल्नुपर्ने होला, विभिन्न सरकारी जग्गा उनको कब्जामा होला, त्यसलाई लेजिटिमाइज गर्नु पर्ला, 10 रोपनी त फिर्ता नै गरेका अरे। त्यसकारण यस्तो वर्ग पनि आउँदो रहेछ, मालपानीवाला पनि आउँछ, दीपक भट्ट पनि आउँछन्, सबै आउँछन्। त्यस कारणले गर्दाखेरि सच्चा राजनीतिज्ञ त्यो हो जो डाउन टु अर्थ हुन्छ, जो शक्तिमा पुग्दा उन्मादमा हुँदैन। तपाईँ साँचो अर्थमा वास्तविक जीवनमा त खुसी भनेको, सफलता भनेको के भन्दा खुसी रहनु हो। जब तपाईँ मुस्कुराउनुहुन्छ नि, तपाईँ खुसी हो। टम क्रुज हलिउड स्टार, उनको एउटा कन्फेसन्समा यो पढाएको थिएँ कि उनी कता गएछन् होइन, आफ्नै किसिमले उनीहरू बिन्दास पाराले घुम्न जान्छन्। उनले हाँस्न बिर्सिएको वर्षौँ भएको रहेछ, उनको ओठबाट खुसी लुटिएको वर्षौँ हो, किनभने उनीसँग धन, गाडी, BMW, Ferrari, मर्सिडिजको काफिला छ। उनको वरिपरि पचासौँजना उनको अटोग्राफ लिन वा उनीसँग सेल्फी खिच्न हजारौँ हजार जम्मा हुन्छन्। विश्वले चिनेको छ टम क्रुज, तर पनि उनी दुखी थिए, विविध कारणले उनको खुसी लुटिएको थियो। जब उनले एउटा गरिब निर्धनलाई एकदम फोक्सोमा हावा भरिने गरी मस्त मौलाना शैलीमा हाँसिरहेको देखे, उनले त्यहाँ भन्छन् कि life is the quest of happiness, जीवन भनेको खुसीहरूको खोजी हो। हो, खुसी हुन सिकाउन साथी हो। हामी जिन्जा क्रुसले कन्फेसन्समा भन्छन् नि, मान्छे जन्मजात स्वतन्त्र छ, पछि उसलाई व्यवहारको जन्जिरले बाँध्छ। मान्छे सुरुमा कोही राक्षस हुँदैन, कोही दुष्ट हुँदैन, कोही महिषासुर हुँदैन। उसमा जब समाजका विकृतिका दुष्प्रभावहरू देखिन्छन्, उसले आफ्नो निर्दोषिता गुमाउँछ। उसले जब आफ्नो निर्दोषिता, सरलता गुमाउँछ, त्यसपछि ऊ जटिल हुन्छ। उसलाई कथित सफलताको रफु चक्करको हिमाल चढ्दाखेरि उसले नजाने उसको खुसीको महलमा कति दुखी आत्माहरूको आँसुको जग हुन्छ थाहा छैन। हो, त्यही अरूको आँसु, अरूको खुसी लुटेर जसले आफ्नो सुखको महल बनाउँछ नि, एक दिन त्यही आँसुले पोलेर ऊ समाप्त हुन्छ। यो सब कुरा, सत्ता, धन, यी सब अस्थायी हुन्। मान्नुहोस्, हुनेवाला प्रधानमन्त्रीलाई भगवान्ले चाहनुभयो भने एक सेकेन्डमा खोसेर लान सक्नुहुन्छ। डोनाल्ड ट्रम्प शक्तिशाली होइन, भगवान् शक्तिशाली। उनलाई त्यो तागत, जुन तागत दिइएको छ, एक सेकेन्डमा प्यारालाइसिस गराइदिन सक्छन्, कोमामा पुर्याइदिन सक्छन्। त्यसकारण घमण्ड नगरौँ, हामी सरल हौँ, सिम्पल लिभिङ हाई थिङ्किङको मान्यतामा जाउँ, म यही भन्छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
Thank you so much, धेरै धेरै धन्यवाद। र अन्तिममा याद गर्नुहोला, कोही निर्दोष छ आज सडकमा छ भनेर नहेप्नु। अब अलिकति बालेन्द्रजीको तारिफ गरे होइन, उहाँलाई हामी यस्तै त हो नि ब्रो टाइपको ऱ्यापर, यो के छ र बुद्धि भन्थे, हुँदाहुँदै प्रधानमन्त्री हुने भए। अहिले तपाईँहरू पुण्य गौतमलाई खिसी टिउरी गर्नुहुन्छ अथवा माधवजीलाई गर्नुहुन्छ, कुनै दिन भगवान्को कृपा रहेमा, कर्म र परिश्रम निरन्तर भएमा आज बालेनजी जहाँ हुनुहुन्छ त्यो दिन भोलि हामी पनि हुन सक्छौँ। Thank you.